दर्शकवृन्द नमस्ते। इजरायलमा भएको आतंकवादी हमलामा नेपाली 10 विद्यार्थीले ज्यान गुमाएका छन्। यो संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ, किनकि अझै पनि कतिपय विद्यार्थीहरू सम्पर्कविहीन छन्, उनीहरू सम्पर्कमा आउन सकिरहेका छैनन्। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी या त एउटा कार्यक्रमका लागि लर्न एन्ड अर्न भन्ने एउटा कार्यक्रम नेपाल सरकारले सम्झौता गरेको थियो। त्यो कार्यक्रमका लागि गएका विद्यार्थीहरूमध्ये सुदूरपश्चिम विश्वविद्यालय कृषि संकायमा अध्ययनरत 10 जना विद्यार्थीहरू हताहती भएका छन्, उनीहरूको निधन भएको छ। सँगसँगै त्यही विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू घाइते समेत भएका छन् र कतिको यति बेला त्यहाँको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने कतिको निकै दुःखद अवस्था छ या त भन्ने हो भने गम्भीर अवस्था छ। कति अझै पनि सम्पर्कमा आएका छैनन्। नेपाली राजदूतावासले उनीहरूलाई सम्पर्कमा ल्याउन सकिरहेको छैन। परराष्ट्र मन्त्रालयले समेत उनीहरूलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छ, तर सम्पर्क हुन सकिरहेको छैन। यसर्थ उनीहरूको अवस्था के हो अहिलेसम्म अज्ञात छ। त्यहाँबाट एकजना नेपाली विद्यार्थीले चित्कार नेपाल सरकार समक्ष पुर्याएका छन्, या भन्ने हो भने ती नेपाली विद्यार्थीले चित्कार निकालेका छन्, हामीलाई उद्धार गरिदेऊ या त जति सकिन्छ चाँडो हामीलाई सुरक्षित स्थानमा पुर्याइदेऊ, हामी यहाँ कुनै पनि बेला मारिन सक्ने खालको अवस्था छ। आज मात्रै 10 जना नेपाली विद्यार्थी मरे। ती नेपाली विद्यार्थी कसरी मरे भने हमासको हमलामा परेका ती विद्यार्थीहरू, हमासका लडाकुहरू नेपाली विद्यार्थी बसेको क्याम्पभित्र पसेर अन्धाधुन्दा गोली चलाएपछि उनीहरू ज्यान गुमाउन विवश बनेका छन्। इजरायलमा कृषि विषयमा कृषिको त्यो अध्ययनका लागि, प्र्याक्टिकलका लागि उनीहरू त्यहाँ गएर केही सिक्ने योजनासहित त्यहाँ पुगेका उनीहरू संसारबाटै बिदा लिनुपर्ने खालको अवस्थामा यति बेला पुगेका छन्। एकजना नेपाली विद्यार्थीले एउटा सन्देश पठाएका छन्। त्यो सन्देशमा उनको चित्कार सुन्न सकिन्छ, आफूलाई बचाइदिनका लागि नेपाल सरकार समक्ष गरेको आग्रह सुन्न सकिन्छ। त्यो चित्कार तपाईँलाई हामी सुनाउँछौँ। त्यसपछि राजदूतावास र परराष्ट्र मन्त्रालय यो विषयमा अहिले के गरिरहेको छ भन्ने एउटा जवाब पनि हामीले लिएर आएका छौँ। पहिला यो सुनौँ।
नेपालीहरू हताहत हुनुभएको छ, नेपालीहरूको निधन भएको छ।
हजुर,
अनि त्यसमा चाहिँ नेपाली विद्यार्थीहरू भर्खर आउनु भएको एक महिना पनि भएको थिएन, उहाँहरू बित्नु भएको छ।
ए हजुर,
अझै केही मिसिङ हुनुहुन्छ। अब त्यो सङ्ख्याको विषयमा अहिले यकिन गर्न सक्ने अवस्था भएको छैन, त्यसैले मैले तपाईँलाई सङ्ख्या
भनेको सर जस्तो त्यो हाताहाती या त मिसिङ भएको त्यो कुनै तथ्याङ्कहरू छ सर? कति भयो के भयो भन्ने के यकिन छ?
10 को हाराहारीमा मृत्यु भएको लगभग लगभग स्योर जस्तै देखिन्छ, किनभने उहाँसँग कुनै माध्यमबाट भएन, कन्ट्याक्ट भएन
कन्ट्याक्ट भएन। हजुर, जस्तो नि सर त्यो अहिले नेपालीहरू बढी प्रभावित चाहिँ कुन क्षेत्रमा छ भन्ने खालको केही छ सर?
है। हजुर हजुर, दक्षिणी क्षेत्र त्यहाँबाट रेस्क्यु गर्ने प्रयास पनि भइरहेछ है।
हजुर,
उहाँहरू असाध्यै आत्तिएको अवस्था छ, त्यसैले रेस्क्यु गर्न पनि प्रयास गरिरहेछौँ। तर यही त हो नि, अब त्यहाँबाट आउँदा तेल अभिसम्म आउँदा बाटैमा के भइहाल्यो भने त्यसको रेस्पोन्सिबिलिटी कसले लिने जस्ता कुराहरू पनि अड्किरहेछ। अब विद्यार्थीहरू स्वयं आफै आफ्नै रिस्कमा आउनको लागि समस्या छैन भन्ने हाम्रो बुझाइ हो।
दर्शकवृन्द, नेपाली राजदूतावासका प्रथम सचिव अर्जुन घिमिरेको यो भनाइ हामीले राख्यौँ। त्यहाँका विद्यार्थीहरूको अवस्था के छ, अहिले उनीहरू कुन हालतमा छन्, राजदूतावासले यति बेला के गरिरहेको छ र उनीहरूलाई सम्पर्कमा ल्याउनका लागि के गरिरहेको छ, कति हाताहाती भयो भन्ने विषयमा राजदूतावासका प्रतिनिधिसँग हामीले यो जवाफ माग गरेका थियौँ र उनले बताएअनुसार यति बेला 10 जना नेपाली विद्यार्थीहरूको हाताहाती भएको छ भने अन्य केही विद्यार्थी छन् जो सम्पर्कमा आउन सकिरहेका छैनन् र त्यहाँ अहिले नेपालीहरूको समेत बसोबास रहेको छ। झन्डै 4500को हाराहारीमा नेपालीहरू त्यहाँ केयर गिभरको रूपमा चाहिँ कार्यरत छन्। यो अवस्थामा अहिले राजदूतावासले उनीहरूलाई सम्पर्कमा ल्याउन खोजिरहेको छ, तर सम्पर्कमा ल्याउनका लागि यथेष्ट पहल कदमहरू पनि प्रभावकारी हुन सकिरहेका छैनन्। सँगसँगै त्यहाँ कति घाइते छन्, ती घाइतेहरूको अवस्था के छ, उनीहरूले उपचार पाइरहेका छन् कि छैनन्, या त उपचार कस्तो प्रभावकारी छ कि छैन, उनीहरू कतिको जोखिमपूर्ण छन् भन्ने विषयहरू अझै पनि सार्वजनिक भएका छैनन्। तर मैले तपाईँलाई यसअघि नै भनिसकेँ, त्यहाँ नेपाली विद्यार्थीहरू केही छन् जसले एउटा चित्कार सन्देश पठाएका छन् या त उनीहरूले सन्देश पठाएका छन् कि नेपाल सरकारले हामीलाई जति सक्दो चाँडो उद्धार गरिदियोस्। त्योभन्दा अघि हामीले तपाईँलाई बजायौँ हामीले तपाईँलाई सुनायौँ। नेपाली राजदूतावासका प्रतिनिधिहरूले यो विषयमा के गरिरहेका छन् र अहिले त्यहाँको अवस्था के छ भन्ने विषयमा हामीले नेपाली राजदूतावासका प्रतिनिधिसँग जवाफ माग गऱ्यौँ। अब म तपाईँलाई नेपाली विद्यार्थीले पठाएको एउटा सन्देश जो अहिले सामाजिक सञ्जालमा उनले पठाएका छन् र त्यो सामाजिक सञ्जालभर एक खाले हिसाबले चर्चाको विषय समेत बनेको छ, तर ती विद्यार्थीले गरेको चित्कार र नेपाल सरकारलाई गरेको आग्रह र नेपाल सरकार समक्ष पुर्याएको उनको सन्देश र ती विद्यार्थीले आफ्नो घर परिवारसम्म पुर्याएको एउटा सन्देश छ। त्यो सन्देशलाई, त्यो चित्कारलाई एकचोटि हामी हेरौँ, त्यसपछि परराष्ट्र मन्त्रालयले यो विषयमा के गरिरहेको छ भन्ने हामी जवाब समेत माग्नेछौँ।
भनेपछि म लगायत मेरा 49 जना साथीहरू सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय लर्न एन्ड इन्टर्नसिप प्रोग्रामबाट इन्टर्नसिपका लागि 11 महिनाका लागि सेटर्ड नेगेभ कलेजमा समन्वयन गरेर आएका थियौँ। यहाँ आउँदा सबै खुसी नै थियौँ, धेरै सपनाहरू बोकेर आएका थियौँ। लगभग लगभग हाम्रो एक महिनाको पारिश्रमिक स्यालेरी पनि आउन 2 दिन बाँकी थियो। निकै खुसी थियौँ। खै कसको आँखा लाग्यो, के भयो त्यो थाहा भएन। एक्कासी बिहान पख प्यालेस्टाइनले आक्रमण गरेपछि, इजरायलमा आक्रमण गरेपछि हामी सबैजना 6 ग्रुपमा बाँडिएका थियौँ, 49 जना। र मेरो फार्मको कुरा गर्दाखेरि मैले थाहा पाउँदाखेरि त्यस्तो धेरै एकदम भयानक थिएन, नर्मलै थियो। हामीले भिडियो सिडियो बनाएर मिडियाहरूतिर पनि हालेका थियौँ। तर एक्कासी भिडियो बनाइसकेपछि विपिन जोशी साथीले एक्कासी हेल्पको लागि भनेर रक्त्याम्म भएर फोन गरे। त्यसपछि हामीले म लगायत मेरो फार्ममा भएको सबै साथीहरूले यहाँ बस्नुभएका दाइ दिदीहरू एनआरएन टिमलाई फोन गऱ्यौँ, एम्बुलेन्स पठायो। एम्बुलेन्स पठाएर पनि उहाँहरू सम्पर्कमा हुन नसकेपछि एम्बुलेन्स फिर्ता आयो। फिर्ता आइसकेपछि लगभग घन्टाको, 2 घन्टाको, 3 घन्टाको फरक फरकमा एक एकजना साथीहरूको बिचल्ली भएर पानी पानी भन्दै फोन आउँथ्यो। कहिले मलाई बच्चा, मलाई गोली लाग्यो भनेर फोन आउँथ्यो। त्यति गर्दा पनि हाम्रो साथीहरूलाई त्यस्तो चोट लाग्दा पनि हामी हेरेर बस्न सिवाय अरू केही पनि गर्न सकेनौँ। हामी पनि 7 बजीदेखि, हिजो बिहान 7 बजीदेखि एउटा बङ्करभित्र, कालो कोठाभित्र, अहिले हजुरले देख्न सक्नुहुन्छ, कालो कोठाभित्र हामी 11 जना साथीहरूसँग अहिलेसम्म केही पनि खाना पनि पाएको छैन, पानी मात्र छ हामीसँग, पानी मात्र पाएको छ। बस्ने ठाउँमा चिसो छ एकदम, सायद त्यही चिसोले गर्दा हामी सबैको स्वास्थ्य पनि बिग्रेर गएको छ। सबैलाई लगभग लगभग पखाला लागिसक्यो भनौँ। तात पानी खाने पनि सुविधा छैन। सरकारलाई, एम्बेसीलाई सबै ठाउँ फोन गर्दाखेरि हुन्छ हामी गर्छौँ, 1-2 घन्टामा गर्छौँ, तिमीहरू नआत्यो भनेर आश्वासन मात्र दिनुहुन्छ। यो झुटो आश्वासनले हाम्रो ज्यान जोगिन्छ कि जोगिन्न भन्ने कुरा हजुरहरूले पनि बुझिदिनु पर्यो र सम्पूर्ण नेपालीहरूले पनि नेपालमा रहेको परराष्ट्र मन्त्रालयलाई जसले जे सक्नुहुन्छ आफ्नो तर्फबाट एकदम दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, हामीलाई सक्दो छिटो हामीलाई एकदम रेस्क्यु गरेर जतिजना छौँ साथीहरू 10 जना अलि लापत्ता हुनुहुन्छ, कन्ट्याक्टलेस हुनुहुन्छ, उहाँहरूलाई पनि खोजेर उहाँहरूलाई खोज्न एउटा टिम प्लस हामीलाई रेस्क्यु गरेर सबैलाई एकट्ठा गरेर जम्मा गरेर हामीलाई हाम्रो स्वास्थ्यलाई हेरचाह गर्न, हाम्रो मानसिक स्वास्थ्यलाई अलिकति बलियो बनाउनलाई, हामीमा आत्मबल बढाउनको लागि एउटा अभियान चालौँ। अभियानको लागि हामी आग्रह गर्दछौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो साथीहरू सबैजना हुनुहुन्छ। एउटा कोठामा हामी यहाँ 3 जना लेडिज हुनुहुन्छ, 3 जना, अरू बाँकी 8 जना हामी केटाहरू छौँ। यसरी हामी बसेका छौँ। यो कति दिनसम्म चल्ने हो केही पनि थाहा छैन। त्यही भएर सबैले यति बुझिदिनु होला, गएका विद्यार्थीहरू मात्र हुनु होइन कि मेरा छोराछोरी त्यहाँ फसेका छन् भन्ने कुरा बुझेर यो कदमलाई एकदम जोरदार सहित चालिदिनु होला। म त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
नेपाली विद्यार्थीहरूले नेपाल सरकारसँग निकै ठुलो अपेक्षा गरेका छन्। उनीहरूले भनेका छन्, हामीलाई सुरक्षित स्थानमा पुर्याइदिन सक्ने हो भने हामी बस्न सक्छौँ, या त हामीलाई राहतका लागि या त हामीलाई उद्धार गरिदिने हो भने हाम्रो ज्यान बच्न सक्छ भन्ने सन्देश उनीहरूले यति बेला नेपाल सरकारलाई पठाएका छन्। नेपाल सरकारले यो विषयमा यथेष्ट पहल चाल्दै, कदम उठाउँदै उनीहरूलाई जति सक्दो चाँडो सुरक्षित स्थानमा सार्नका लागि पहल लिएको खण्डमा नेपाली विद्यार्थीहरू अहिले जुन हिसाबले सम्पर्कविहीन भएका छन्, कतिपय अहिले चाहिँ एउटा त्यहाँको युद्धको या त त्यहाँको हमासको हमलामा चाहिँ जति चाहिँ त्यहाँ विद्यार्थीहरू परेका छन् र त्योबाट सुरक्षित स्थानमा पुग्न उनीहरूले खोजिरहेका छन्। अहिले जुन हिसाबले हमासका लडाकुहरूको आक्रमण त्यो इजरायलको दक्षिण क्षेत्रमा जुन हिसाबले परेको छ, त्यो क्षेत्रमा रहेका विद्यार्थीहरू, त्यो क्षेत्रमा रहेका नेपालीहरूमा एक खालको निकै यति बेला चाहिँ दुःखद अवस्था छ। उनीहरू चाहिँ यति बेला त्यो जीवन मरणको अवस्थामा छन्, साँच्चीकै साँच्चीकै बच्न सकिन्छ कि सकिँदैन भन्ने एउटा दुधारको अवस्थामा छन्। यो अवस्थामा रहेका बेला नेपाल सरकारले जति सक्दो चाँडो उनीहरूको उद्धार, उनीहरूलाई सुरक्षित स्थानमा सार्नका लागि त्यहाँ रहेको नेपाली दूतावासलाई खटाएर हुन्छ कि या त त्यहाँका नेपाली दूतावासका प्रतिनिधिहरू कसरी हुन्छ त्यो मैदानमै खटेर भए पनि नेपालीहरूलाई बचाउनु पर्ने दायित्वमा छन्। तर परराष्ट्र मन्त्रालयले यति बेला के गरिरहेको छ त भन्ने प्रश्न समेत गम्भीर बनेर आएको छ। यसरी नेपाली विद्यार्थीको आवाजलाई सुन्ने हो भने या त नेपाली विद्यार्थीहरूले अहिले जुन खालको चित्कार गरिरहेका छन् त्यसलाई सुन्ने हो भने सरकारबाट प्रभावकारी कदम अझै पनि नचालिएको बुझ्न कठिन छैन। या त सरकारबाट जति सक्दो चाँडो उनीहरूलाई सम्पर्कमा ल्याएर एउटा सुरक्षित स्थानमा सार्ने पहल हुनुपर्थ्यो, त्यो अहिलेसम्म पनि जायज ढङ्गबाट या त प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भन्ने कुरा उनीहरूको सन्देशमा झल्किन्छ। यही विषयमा परराष्ट्र मन्त्रालयले आज दिनभर के गर्यो र उसले कति विद्यार्थीहरूलाई सम्पर्कमा ल्यायो र त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ भनेर हामीले जवाफ माग गरेका छौँ। परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालसँग यो हेरौँ।
पछिल्लो अपडेट चाहिँ त्यही नै हो। अब त्यहाँ 17 जनाहरू बढी विशेष समस्यामा परेको हुनुहुन्छ होइन। 17 जना मध्ये केही त्यहाँ हताहती भएको, केहीको मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। सबै अलिकति कन्फर्म गर्ने केही कुराहरू बाँकी रहेको थियो, त्यही भएर आज हामीले गर्न सकेनौँ। अब पछि चाहिँ भोलिसम्म सबै आउँछ कि भन्नेमा पनि छौँ।
अब अहिलेसम्म जस्तो 10 जनाको हाताहाती भएको भन्ने खबर छ, सम्पर्कविहीन भएको त्यस्तो अवस्था केही छ? एकिन तथ्याङ्कहरू केही आएको छ म्याम?
केही अलिकति त्यो सबै कन्फर्म नभएर हो कि
ए हजुर,
सबैको सबै अब मान्छेको त अब अनि पुरै कन्फर्म नभएको त केही भन्दिनँ, अन्दाजमा त भन्नु भएन नि त।
ए
हाम्रो एउटा दुईवटा सूचना कन्फर्म भएको छैन, त्यही भएर आज केही नभन्नु खोजेको थियो। यहाँ कहाँ कहाँबाट कहाँ यहाँ सबैतिर यो आइरहेका छन् अहिले।
हो, यो अहिले आइरहेको छ नि एउटा सूची चाहिँ सार्वजनिक भएको छ, यो कतिको आधिकारिक हो?
हुन्छ ल, खोइ मैले हेर्न पाएको छैन, हेर्नु न म त अघि दिन अस्ति भर्खर घर आएँ, हेर्न पाएको छैन। त्यो अब के छ मैले अब अहिलेलाई चाहिँ खोइ आज भेरिफाई गरेला कि नगरेला है त।
ए अनि म्याम छ नि, जस्तो यो उद्धार र अब त्यहाँको अवस्था बुझ्नका लागि परराष्ट्रबाट के कस्तो संयन्त्रहरूको परिचालन भइरहेछ?
ल, हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति बनेको छ, उच्चस्तरीय समिति छ।
हजुर।
त्यसले चाहिँ अब आवश्यकता अनुसार सबै कुरा डिसिजन गर्छ, सिफारिस गर्छ, कार्यान्वयन गर्छ, उद्धार गर्ने, के के गर्ने सबै कुरामा काम गर्छ है त।
ए अनि त्यहाँको राजदूतावासले चाहिँ तपाईँहरूसँग कसरी कोर्डिनेसन गरिरहेको छ, कसरी चाहिँ तपाईँहरूले समन्वय गर्दै हुनुहुन्छ?
कोअर्डिनेसन भइरहेको छ हाम्रो राज्यसभासँग पनि।
भनेको अहिलेसम्म चाहिँ एकिन विवरण चाहिँ आइपुगेको छैन।
हजुर,
अहिलेसम्म एकिन तथ्याङ्क, एकिन कति सम्पर्कविहीन छ, को कहाँ छ, कस्तो अवस्थामा बसेको छ भन्ने खालको जानकारी चाहिँ छैन है।
अहिले त्यस्तो छ मैले गरेको छुइनँ।
कतिपय नि म्याम जस्तो त्यहाँ हस्पिटलमा भर्ना भएको भन्ने छ, त्यो खुट्टामा चोट लागेर घाइते भएको, तिनीहरूको अवस्था चाहिँ के छ?
आइरहेको
त्यो हस्पिटलमा भएका मान्छेहरूको चाहिँ अवस्था के छ?
उपचार भइरहेको छ, राम्रै छ भन्ने छ।
दर्शकवृन्द, परराष्ट्र मन्त्रालयले आजका लागि उनीहरूलाई सम्पर्कमा ल्याउने या त उनीहरूको पहिचान गर्ने, उनीहरू कहाँ छन्, कस्तो अवस्थामा रहेका छन्, त्यो जानकारी लिनका लागि आजलाई समय सकिएको या त अब भोलि मात्रै त्यसको यकिन विवरण सार्वजनिक गर्न सक्ने र आजका लागि त्यो अवस्था नरहेको भन्ने खालको आशय व्यक्त गरेको छ। यो हिसाबले हेर्ने हो भने परराष्ट्र मन्त्रालयमा कति सम्पर्कमा आएका छन् या त नेपाली विद्यार्थीहरूको अवस्था कस्तो छ, उनीहरू सम्पर्कमा छन् कि छैनन् भन्ने सहजै बुझ्न सकिन्छ। नेपाल सरकारको सम्पर्कमा या त अहिलेसम्म इजरायलमा रहेका नेपालीहरूको अवस्था कस्तो छ भन्ने विषयमा सरकारले यकिन विवरण सार्वजनिक गर्न सकिरहेको छैन या त त्यो विवरण आफू समक्ष ल्याउन पनि सकिरहेको छैन। यो विषयमा हामी निरन्तर रूपमा अपडेट गराउनेछौँ र परराष्ट्र मन्त्रालयसँग पनि हामी निरन्तर जवाब खोज्नेछौँ र उनीहरूले कसरी त्यो प्रक्रिया कसरी सहजीकरण गरिरहेका छन् जसले गर्दाखेरि नेपालीहरूको ज्यान अझै बच्न सक्छ। किनकि अहिले एकपछि अर्को त्यहाँ हमला भइरहेको छ, हमासका लडाकुहरूले त्यहाँ आक्रमण गरिरहेका छन्, सँगसँगै नेपाली विद्यार्थीहरू बसेको क्याम्पभित्रै घुसेर उनीहरूलाई चाहिँ उनीहरूमाथि गोली चलाएपछि मात्रै त्यो त्यो ज्यान गुमाउनु पर्ने अवस्था बनेको थियो। त्यो खालको अवस्था यति बेला चाहिँ इजरायलमा छ। नेपालीहरू निकै त्यो चपेटामा परेका छन्, युद्धको चपेटामा। उनीहरू मर्ने कि बाँच्ने भन्ने खालको टुङ्गो नै छैन। यति नै बेला ठ्याक्क भर्खरै मात्र एउटा सूची सार्वजनिक भएको छ र त्यो सूचीमा 10 जनाको मृत्यु भएको भने केही घाइते भएको र केही हस्पिटलमा उपचार गरिरहेको भन्ने खालको विवरण त्यो सूचीमा छ। त्यही सूचीमा रहेका र कस्टडीमा बसेर या त त्यहाँको एउटा बोस कस्टडी भन्ने ठाउँमा बसेर आफूलाई बचाउन सफल भएका प्रमोद केसी, जो चाहिँ सुदूरपश्चिम विश्वविद्यालयकै विद्यार्थी हुन् र ती विद्यार्थीले यति बेला एउटा भिडियो जारी गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत र आफू सुरक्षित रहेको जानकारी गराएका छन् र केही त्यहाँको युद्धको अनुभवबारे पनि उनले बोलेका छन्। एकपटक त्यो पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ, त्यहाँको अवस्था कस्तो छ र कसरी चाहिँ नेपाली विद्यार्थीहरू हाताहाती भयो भन्ने विषयमा उनले एउटा छोटो सन्देश सार्वजनिक गरेका छन्, त्यो हेरौँ।
मलाई चाहिँ सम्पूर्ण धेरै आफन्तहरूले, साथीभाइहरूले सबैले मेसेज गरिरहनु भएको छ। म चाहिँ गाडीमा छु अहिले। म चाहिँ अहिले फोन सोन यताउता गर्ने छैन। म चाहिँ अहिले सेफ प्लेसमा रहिरहेको छ। हामी चाहिँ ठुलो ज्वालामुखी जस्तो क्षेत्र ठाउँबाट चाहिँ एकदम डेन्जरभन्दा डेन्जर एरियाबाट चाहिँ हामीहरू चाहिँ दुईजना चाहिँ नर्मली बाँचेर आएका छौँ साथीहरू। अहिले चाहिँ हामीलाई चाहिँ लिन चाहिँ दाइहरू आउँदै हुनुहुन्छ यतातिर। सबै साथीभाइ आफन्तहरूले चाहिँ मैले म्यासेज रिप्लाई गर्नु पाएको छैन, कतिको फोन आएको, कति गरेको छ। यहाँको एम्बेसीमा हामीले कुरा गरेको छौँ। त्यही भएर यहाँ साथी।
दर्शकवृन्द, यी दृश्यहरूले तपाईँले पनि बुझ्नुभयो होला इजरायलमा यति बेला नेपाली विद्यार्थीको अवस्था कस्तो छ, त्यहाँको अवस्था कस्तो छ, उनीहरूको अनुभव के छ, उनीहरू अहिले त्यहाँ आफूलाई बचाउन के केसम्म गरिरहेका छन् भन्ने विषय हामीले तपाईँलाई देखायौँ। खास गरी यो अवस्था कसरी आयो र अहिले त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा समेत म तपाईँलाई जानकारी दिन गइरहेको छु। इजरायलको किबुज अलुमिनमा रहेका 17 जना विद्यार्थीमध्ये 10 जनाको मृत्यु भएको हो। एकजना अझै बेपत्ता छन्, 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शनिबार बिहान 6 बजेदेखि 7 बजेको समयमा उनीहरू बसेको क्याम्पभित्र हमासका लडाकुहरू प्रवेश गरी अन्धाधुन्दा गोली प्रहार गरेका थिए। ती विद्यार्थीहरू गत भदौ 18 र 19 गते प्रयोगात्मक सिकाइका लागि भन्दै 11 महिनाको अर्न एन्ड लर्न प्रोग्रामका लागि सेदोत नेगेब क्षेत्रमा पुगेका थिए। यो इजरायलको क्षेत्र हो। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायको 8औं सेमेस्टरका विद्यार्थी हुन्। यो विश्वविद्यालयले सेदोत नेगेब कृषि तालिम केन्द्रमा 49 जना नेपाली विद्यार्थीलाई पठाएको थियो, जसमध्ये 11 जना छात्रा छन्। उनीहरूलाई राज्यले सम्झौता गरी पठाएको छ। मृत्यु हुनेमा घोडाघोडी 4 कैलालीका नारायण न्यौपाने छन्, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली छन्, बाउनिया 3 कैलालीका आशिष चौधरी छन्, लेकाम 5 दार्चुलाका दिपेश राज विष्ट छन्, सपही 6 धनुषाका आनन्द शाह र मधुबन 1 सुनसरीका राजेश कुमार स्वर्णकार छन्। यस्तै 5 नली डोटीका राजन कुमार फुलारा छन्, लामीखाल 8 डोटीका पदम थापा छन्, शारदा 3 सल्यानका शारदा नगरपालिका सल्यानका प्रवेश भण्डारी र मालिकार्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामीको पनि यो हमलामा मृत्यु भएको छ। शारदा नगरपालिका 2 सल्यानका विधान सेजुवाल घाइते भएका छन्, उनको खुट्टामा चोट लागेको छ। दङ्गी शरण 3 दाङका प्रवीण डाँगी घाइते भएका छन्, उनीहरूको स्थानीय अस्पतालमा अहिले उपचार भइरहेको छ र उनीहरू जोखिमभन्दा बाहिर रहेको जानकारी समेत हामीलाई दूतावासले गराएको छ। दुवैको खुट्टामा गम्भीर चोट लागेको छ या त त्यो हमलामा उनीहरूमाथि गोली चलेको हुन सक्ने आशंका गरिएको छ। गोर्खा 8का हिमाञ्चल कट्टेलको पनि स्थानीय अस्पतालमा यति बेला उपचार भइरहेको छ भने टिकापुर 9 कैलालीका धनबहादुर चौधरी उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। त्रिवेणी 1 सल्यानका प्रमोद केसी, जसको सन्देश हामीले भर्खरै मात्र तपाईँलाई देखायौँ, उनी चाहिँ फार्म हाउसको मालिकको घरमा बसेर सुरक्षित बनेका छन् भने भजनी त्रिशक्ति 4 कैलालीका वीरेन्द्र चौधरी इजरायलको सुरक्षा पोस्टमा बस्न पाएपछि उनी सुरक्षित छन्। अहिलेसम्म 500 जनाको यो दङ्गामा मृत्यु भएको छ। यो हमलाबाट 500 जना बढीले ज्यान गुमाएका छन्। यसरी मृत्यु भएका नेपालका 10 सहित विभिन्न देशका छन् भने त्यसमा इजरायलीहरू पनि छन्। भारतले उद्धार कार्य सुरु गरिसकेको छ, उनीहरूलाई भारतीयहरूलाई फर्काउन थालिसकेको छ। नेपाल यो विषयमा निर्णय गर्न सकिरहेको छैन।
यकिन तथ्याङ्क प्रस्तुत गर्न पनि उसले सकिरहेको छैन। सम्पर्कविहीनको यकिन तथ्याङ्क पनि अहिले सरकारसँग छैन। अहिले इजरायलमा 4500 नेपाली केयर गिभरमा रहेका छन् भन्ने जानकारी हामीलाई दूतावासले बनाएको छ। झन्डै 300को हाराहारीमा नेपाली विद्यार्थीहरू त्यहाँ हुन सक्ने जानकारी समेत उसले गराएको छ। इजरायल र पेनिस्टाइली बीचको युद्ध 1000 वर्ष पुरानो हो, जुन अहिलेसम्म पनि जारी छ। विगतमा उनीहरूबीच पटक पटक भीषण लडाइँ भएका छन्। सन् 2021मा पनि इजरायल र हमास बीच लडाइँ भएको थियो। त्यति बेला पनि सयौंको मृत्यु भएको थियो। उक्त लडाइँलाई सन् 2014 यताकै सबैभन्दा गम्भीर खतरनाक किसिमको भनिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिले जारी लडाइँलाई दशकौं पछिको सबैभन्दा खतरनाक किसिमको भनिएको छ। आखिर किन भइरहेको छ त युद्ध? यहाँ विशेष गरी धार्मिक स्थलको विवादले लडाइँको रूप लिने गरेको छ। इसाई, यहुदी र मुसलमान तिनै धर्मका समुदायले जेरुसलेमलाई आफ्नो पवित्र स्थल मान्छन्। यो यहुदीको उत्पत्ति स्थल हो। उनीहरूका लागि यो स्थान राष्ट्रिय प्रतीकका रूपमा रहेको छ, या त राष्ट्रिय प्रतीकको एक भाग रहेको छ। यो मक्का र मदिनापछि जेरुसलेम मुस्लिम धर्मावलम्बीहरूको सबैभन्दा पवित्र स्थल हो। पूर्वी जेरुसलेम र गाजा अनि वेस्ट ब्याङ्कमा बस्दै आएका प्यालेस्टिनी र इजरायल बीच पटक पटक लडाइँ भइरहन्छ। गाजामा हमास नाम गरेको प्यालेस्टाइनी लडाकु समूहले शासन गर्छ। इजरायल र इजिप्टले गाजामा हतियार नपुगोस् भनेर कडा रूपमा सीमा नियन्त्रण गर्छन्। यसबाट आफूहरू समस्यामा पर्ने गरेको प्यालेस्टाइनीहरूले बताउँछन्। जेरुसलेमको पुरानो सहरको पर्खालभन्दा बाहिर प्यालेस्टाइनीहरूलाई त्यहाँ उनीहरू बस्ने गरेका छन्। यहाँको जमिन र सम्पत्तिमा यहुदीहरूले आफ्नो दाबी गर्दै आएका छन्। यद्यपि विवाद जमिनको विषयमा मात्र होइन, पछिल्लो केही समय यता उक्त क्षेत्रमा इजरायलको सरकारले यहुदीको सङ्ख्या बढाउने प्रयास गरिरहेको छ। इजरायलले पछिल्लो 50 वर्ष यता 6 लाखभन्दा बढी यहुदीहरूको बस्ती बसाएको छ। त्यसैले पनि यहाँ तनाव निकै बढ्दो क्रममा छ र त्यसले युद्ध निम्त्याइरहेको छ। अहिले यो खालको अवस्था छ। यसै कारणले गर्दाखेरि इजरायलमा हमासले आक्रमण गरेको छ। यो दशकौं पछिको सबैभन्दा खतरनाक आक्रमणका रूपमा यति बेला विज्ञहरू बताइरहेका छन्। यो विषयमा अब हामी तपाईँहरूको विचार पनि केही लिन्छौँ। अहिले जुन हिसाबले सरकारले उद्धार कार्य गरिरहेको छ र कतिपय अवस्थामा तपाईँहरूलाई पनि त्यसको जानकारी आएको हुनसक्छ या त तपाईँहरूका आफन्त पनि त्यहाँ परेको हुनसक्छ। अहिले सहजीकरण कसरी गरिरहनु भएको छ, परराष्ट्र मन्त्रालयले एउटा सूचना जारी गरेको छ र त्यसका लागि केही व्यक्तिहरूलाई अहिले त्यो सहजीकरणको जिम्मा दिएको छ। त्यसमा नेपाली राजदूतावास इजरायलका राजदूत सहितको एउटा प्रथम सचिव सहितको एउटा समूह छ। परराष्ट्र मन्त्रालयका सहसचिव प्रवक्ता सेवा लम्साल को नेतृत्वमा केही सहजीकरणको टिम समेत निर्माण गरेको छ। तर अहिलेसम्म उसले एकिन विवरण सार्वजनिक गर्न सकिरहेको छैन। कति सम्पर्कमा आए, नेपाल सरकारको तर्फबाट यथेष्ट के के पहल भइरहेको छ, राहत उद्धारका कामहरू के के भइरहेका छन् या त नेपाली विद्यार्थीहरूलाई त्यहाँ कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा कस्तो खालको पहलहरू भइरहेका छन् भन्ने विषयमा यति बेला त्यो जानकारी, परिपक्व जानकारी या त यथेष्ट विवरणसहितको जानकारी सरकारले सार्वजनिक गर्न सकिरहेको छैन। सम्भवतः सरकारले अझै यसमा प्रयास गरिरहेको छ, उसले एउटा नतिजा दिनेछ र नेपाली विद्यार्थीहरू अहिलेसम्म जति हताहती भए त्योभन्दा सङ्ख्या बढ्ने छैन भन्ने विश्वास र प्रार्थना हामीले यहाँबाट गर्न सक्छौँ। दर्शकवृन्द, अब यो विषयमा मैले तपाईँको विचार बुझ्न खोज्नेछु, किनभने अहिले जुन खालको दुःखद समाचार हामीले सुन्नु परेको छ यो विषयमा तपाईँको धारणा के छ, या त तपाईँको सम्पर्कमा पनि तपाईँको पहुँचमा पनि कोही त्यस्ता व्यक्ति हुनुहुन्छ जो इजरायलमा हुनुहुन्छ, उनीहरूको अवस्था के छ, यदि जानकारी पाउनु भएको छ भने त्यो पनि हामी सबैका लागि एउटा सूचनामूलक हुनेछ। र अहिले जुन हिसाबले परिवार छटपटाउने अवस्था बनेको छ, उता आफ्ना छोराछोरीको भविष्य जोखिममा छ, त्यो जिन्दगी नै एक हिसाबले जोखिममा परेको छ, यता परिवारमा छटपटी बढेको छ, उनीहरूलाई समेत एउटा सही सूचनाको आवश्यक छ। कतै आफ्ना परिवारका सदस्यहरू त्यो गुम्दै जीवनै गुमाउने अवस्थामा छन् कि छैनन् भन्ने चिन्ताले यति बेला पक्कै पनि परिवारलाई पिरोलेको छ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुरलाई पनि।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नेत्रबहादुर बस्नेत हो, वनस्थलीबाट।
अब अहिले जुन हिसाबले चाहिँ हामीले एउटा दुःखद समाचार तपाईँहरूलाई पनि सुनायौँ, तपाईँहरूले पनि यो आजदेखि नै सुन्दै आउनु भएको छ।
हो, मैले सुनिरहेको छु, हेरिरहेको छु, मैले सुने।
हजुर।
विशेष गरी अब इजरायलमा अब धेरै नेपालीहरू छन्।
त्यहाँ किन गए नेपाली, किन पठाइयो? सरकारलाई, राज्यलाई मेरो क्वेसन, नेपालमा 238 वर्ष राणाले पनि नेपालीलाई विदेशमा बेचेनन्, शाहहरूले पनि बेचेनन्। जनतालाई घरको बाबुआमाले छोराछोरीलाई जस्तै सुरक्षित दिएर राखेको थियो। भोकले एकजना मरेको पनि थिएन, कुनैको दासी हुनु परेको थिएन। कसैले घाँटीमा चक्कु लाएर राजा हुन्जेल चेरेको र जनता मारेको पनि थिएन। तपाईँहरूले यो सबै डिटेल्स यिनीहरूलाई सुनाइदिनु लगेर प्रत्येकलाई। अनि तपाईँको इराकमा 12 जना मारियो नेपाली, होइन? विभिन्न देशमा नेपाली मारिँदैछन् अहिले। किन नेपालीहरू प्रत्येक देशमा मारिँदैछन् त? कारण के? किन मारिए? एमाले, काङ्ग्रेस
भन्नुको मतलब त्यो देश कति सुरक्षित छ या त्यो देशको अवस्था कस्तो छ, नेपालीहरू त्यहाँ सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने खालको जानकारी लिएर मात्रै त्यहाँ नेपालीहरू पठाउनुपर्छ भन्ने तपाईँको मान्यता हो?
हो। म आउँदैछु। अनि तपाईँको हाम्रो कुनै पनि देशमा, अर्काको देश भनेको अर्काको देश हो क्या, हामी भनेको एउटा लेबरको रूपमा गएका मान्छे हौ नि त।
हो।
लेबर बनाएर नेपालीलाई बेचेको काङ्ग्रेस, एमाले, माओवादीले हो नि त। यिनीहरू हो कि होइनन्?
हो।
पहिली कारबाही त्यो जनता त्यहाँ इजरायलमा 17 जनालाई चाहिँ त्यो चाहिँ उनीहरूले कब्जामा ल्याएको छ, कब्जा गरेका थिए होइन?
हो।
17 जनामा 3 जना हिजै मरे भनेको थियो। तपाईँको अब 17 जनामा अहिले तपाईँले देखाउनु भयो 10 जना मरेको।
हो।
अब ती 10 जना चाहिँ कि आतङ्ककारीहरूले कब्जामा राखेको छ, अब तिनीहरूले छोड्दैनन्। अनि नेपाल सरकारले त्यसलाई त्यो पहल गर्ने, कसरी तिनीहरूलाई निकाल्ने, सुरक्षित कसरी राख्ने भन्ने त्यो प्रचण्डलाई थाहा छ? थाहा छैन। त्यो सेरेलाई थाहा छ?
हो।
थाहा छैन।
हो।
अर्कालाई गुहार्छ, उसले जनतालाई अर्काको देशमा बेच्ने, अनि अर्काको देशले निकालिदिन्छ, अर्काको देशले उसकै जनतालाई निकाल्छ, उसको जनतालाई सुरक्षित गर्ने हो नि त।
हो। हो।
आफ्नो जनतालाई आफूले सुरक्षित गर्ने दायित्व यिनीहरूको होइन।
हस्
यिनीहरूले पठाएको पर्खा र।
हस् हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्द, अहिले जुन खालको यो हमला भयो र त्यो हमलामा नेपालीहरू परे, आतङ्ककारीहरूले चाहिँ नेपाली विद्यार्थीहरूलाई समेत एउटा चाहिँ बन्धक बनाएर, त्यहाँ बन्धक बनाएर त्यो कञ्चटमाथि बन्दुक ताकेर एउटा त्रास र जीवन मर्ने कि बाँच्ने भन्ने खालको एउटा दोसातमा छोडेका छन् भने अहिले कति विद्यार्थीहरू, कति नेपालीहरू अहिले त्यो आतङ्ककारीहरूको बन्धक बनेको भन्ने खालका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा सरकारले के गर्न सक्छ? या त त्यो इजरायलसँगको त्यहाँको कूटनीतिक सम्बन्धका हिसाबले या त त्यहाँको सरकारसँग सहजीकरण गरेर हुन्छ कि, या त अहिले प्यालेस्टाइनीले जुन हिसाबको हमला गरेको छ त्यो पक्षसँग चाहिँ कोर्डिनेसन गरेर हुन्छ। त्यो बन्धकमा परेका र अहिले पनि जति सम्पर्कमा आएका छैनन् ती विद्यार्थीहरूको अवस्था के हो त, त्यसको त्यो ज्ञात अज्ञात अवस्था के हो, त्यो पत्ता लगाउनका लागि त्यसले दुवैतर्फबाट संयन्त्रहरू परिचालन गरी आफ्ना नेपालीहरूको जीवन सुरक्षित बनाउने बाटोमा नेपाल छ कि छैन भन्ने प्रश्न नै यति बेला महत्त्वपूर्ण प्रश्न हो। यसतर्फ सरकारको बेलैमा ध्यान गएन भने अहिले जुन हिसाबले 10 जनाले चाहिँ शहादत प्राप्त गरेको भन्ने खालको हामीले जानकारी त्यो पाइसक्यौँ, त्यो पुष्टि भएको जानकारी हो। तर हाम्रो प्रार्थना यति मात्रै हो कि नहुनु त्यो भयो र अब त्यो विवरण नथपियोस्, या त अहिले जुन हिसाबले 10 जनाको मृत्यु भएको छ त्यो विवरण नथपिएर नेपालीहरू सुरक्षित नेपाल सरकारले बनाएको हेर्न चाहने धोको सबैको छ। कसरी हुन्छ, किन हुन्छ, कहाँबाट हुन्छ, त्यो नेपाल सरकारले गर्ने विषय हो। जसरी हुन्छ नेपालीहरूलाई सुरक्षित हुने बाटोमा चाहिँ लैजानुपर्छ भन्ने चाहिँ अहिले पनि त्यो आम नागरिक तहको आवाज त्यही छ। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? नमस्ते, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो र सम्भवतः यति बेला हाम्रो समय सकिएको छ। हामी तपाईँसँग फेरि नयाँ विषयवस्तुका साथमा तपाईँलाई निरन्तर जानकारी गराइरहनेछौँ र अहिले जुन हिसाबको इजरायलमा अवस्था बनेको छ त्योबाट नेपालीहरूको अवस्था के छ त्यसको निरन्तर अपडेट हामी तपाईँलाई गराइरहनेछौँ। आजका लागि न्युज एन्ड भ्युजबाट म पनि छुट्टिन्छु। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछु। नमस्ते।